प्रायः जसो नेपालीहरू कोरिया आउने क्रममा सुटकेससँगै एउटा रोग पनि सँगै बोकेर आउनु भएको हुन्छ, त्यो ग्यास्ट्रिक। कोरियामा हुनुहुन्छ अनि ग्यास्ट्रिकलाई अभोइड गर्न चाहनुहुन्छ या त केयर गर्न चाहनुहुन्छ भने चाहिँ कोरियन प्रोस्पेक्टिभमा कसरी गर्ने त भनेर आज सिकौँ है त। तपाईँहरूलाई थाहा नै छ होला, कोरियनहरू ब्यालेन्स डाइट खाने गर्दछन् र यिनीहरू हेल्थमा एकदमै कन्सियस हुने गर्दछन्। For example, they eat samgyeopsal, which is very oily. यदि ओइली छ भने त्यहाँ ग्यास्ट्रिक हुन्छ भन्ने सम्भावना त धेरै हुने नै भयो। सो यिनीहरूले चाहिँ साङ्गेप्सल चाहिँ साङ्चुसँग खाने गर्दछन्। साङ्चुले के गर्छ भन्दाखेरि चाहिँ यसले न्युट्रिसन र फाइबर दिन्छ, जसले चाहिँ डाइजेसनमा चाहिँ एकदमै हेल्प गर्छ। अनि तपाईँहरूलाई थाहा नै छ होला, साङ्गेप्सल खाने क्रममा चाहिँ सामजाङ खाने गर्दछन्। त्यो सामजाङ पनि it's made by the थेन्जाङ, अनि त्यसले पनि डाइजेसनलाई एकदमै हेल्प गर्दछ। एट the end साङ्गेप्सल खाइसकेपछि यिनीहरूले थेन्जाङ चिगे खान्छन्, जुन थेन्जाङ चिगेले चाहिँ तपाईँको डाइजेसनलाई एकदमै इन्क्रिज गर्दछ। सो अनि तपाईँहरूलाई चाहिँ ग्यास्ट्रिक अलरेडी नै छ भने चाहिँ तपाईँहरूले चाहिँ जुक खानुपर्ने हुन्छ। जुक भनेको चाहिँ राइसको सुप हो। जस्तै विभिन्न प्रकारको जुकहरू पाउँछ, जस्तै होबाक जुक, सोकोगी जुक, याछे जुक अनि इभेन साम्गे थाङ तपाईँहरूले सुन्नुभएको छ होला। योहरू खानुभयो भने चाहिँ तपाईँले ग्यास्ट्रिकलाई चाहिँ अभोइड गर्न सक्नुहुन्छ।